प्रतिनिधि सभा बैठक आइतबारसम्मको लागि स्थगित। एमसीसी माथिको छलफलमा सत्तारूढ दलबीच सहमति हुन नसकेपछि संसद बैठक दोस्रो पटक स्थगित। प्रतिनिधि सभा बैठक स्थगित गरेर सत्तारूढ दलका शीर्ष नेता आन्तरिक तथा द्विपक्षीय छलफलमा माओवादी अध्यक्ष दाहालद्वारा प्रधानमन्त्री देउवा र नेपालसँग छुट्टा छुट्टै छलफल। गठबन्धन जोगाउन अन्तिमसम्म प्रयास गर्ने माओवादी केन्द्रको निर्णय। एमसीसीका कारण सरकारबाट बाहिरिनुपर्ने अवस्था आउन सक्ने अध्यक्ष दाहालको भनाई। यथास्थितिमा एमसीसी अनुमोदन नगर्ने अडानमा एकीकृत समाजवादी अध्यक्ष माधव नेपाल भन्छन्, देशको हित विपरीतका बुँदा संशोधन नभएसम्म अनुमोदन गर्न सकिँदैन। एमसीसीको विरोधमा आज पनि काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन, केही आन्दोलनकारी पक्राउ। स्थानीय तह निर्वाचन प्रयोजनको लागि एमालेद्वारा निर्वाचन आयोगमा दल दर्ता, हालसम्म 40 दल दर्ता भए। पासपोर्ट र भिसा बिनाका व्यक्ति विदेश उड्नै लागेको जहाजमा पुगेको घटनाबारे छानबिन गर्न समिति गठन। अध्यागमन विभाग प्रमुख संयोजकत्वमा गठित समितिलाई 7 दिनको समय। नेपाली कंग्रेसको बाँकेको सभापतिमा 3 जनाको उम्मेदवारी, फागुन 19 गते मतदान। कोभिडबाट थप 1 जनाको मृत्यु, 158 संक्रमित थपिए, थप 555 संक्रमण मुक्त। कोभिड विरुद्धको खोप किन्न विश्व ब्याङ्कले नेपाललाई 2 अर्ब 14 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण दिने सरकार र विश्व ब्याङ्क बीच सम्झौतामा हस्ताक्षर। बागलुङमा रोकिएन बालविवाह गर्ने क्रम, सचेतनामूलक कार्यक्रम पनि प्रभावकारी भएन। हत्या अभियोगमा फरार रहेका बाजुराका भरत गिरी 16 वर्षपछि भारतको उत्तराखण्डबाट पक्राउ, जिल्ला अदालतमा पेश। गोर्खाको उत्तरी भेगलाई जोड्न यारू भिर खोपेर बनाइएको क्यान्टिलिभर पुल प्रयोगविहीन, असारमा क्षति भएको पुल पुनर्निर्माणमा कसैले चासो देखाएन। कञ्चनपुरको भीमदत्तमा आर्यघाट निर्माणमा अनियमितता, डीपीआर अनुसार निर्माण नहुँदा सञ्चालनमा आएन। सल्यानको कालीमाटी गाउँपालिकामा तोडफोड, स्थानीयका पसल, लघुवित्त संस्था र मन्दिरमा क्षति। नेपालगञ्जको जमुनाहा नाका 2 दिन बन्द हुने, भारतको उत्तर प्रदेश राज्यमा हुने विधानसभा निर्वाचनका कारण नाका बन्द। सुर्खेतको बुलबुले उद्यान नजिकै राखिएको प्रेसर कुकर बम सेनाले निष्क्रिय बनायो, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। दोलखाको तामाकोशी गाउँपालिकाका सबै ओडा कार्यालय भवन तयार, जीर्ण विद्यालयको पुनर्निर्माण पनि तीव्र। कैलालीको टिकापुर नगरपालिकामा बुबा हजुरबुबा समूह गठन अभियान, बच्चाको पोषण सुधारका लागि पुरुषलाई पनि जिम्मेवार बनाउने प्रयास। जनकपुरधाम उपमहानगरपालिकाको 11वटा ओडामा सहरी स्वास्थ्य केन्द्र बनाइँदै भवन निर्माणका लागि 4 करोड 47 लाख रुपैयाँ विनियोजन। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका स्थित मिजार टोलका घर घरमा पुग्यो पानीको धारा, स्थानीयवासी भन्छन् बल्ल दुःख हट्यो। ए डिभिजन लिग फुटबलमा थ्री स्टार र ब्रिगेड बोइजले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। जाउलाखेल युथ र सङ्कटा बीचको खेल पनि 1-1 गोलको बराबरीमा सकियो। रुसी सेनाद्वारा युक्रेनको राजधानी किएभ केन्द्रित आक्रमण सुरु। पछिल्लो हमलामा रुसी सैनिक सहित 137 जनाको मृत्यु, देश नछाड्न राष्ट्रपति जेलेन्स्कीको आग्रह। युक्रेनमाथि गरेको आक्रमणको विरोधमा रुसको राजधानी मस्को सहित विश्वका विभिन्न सहरमा प्रदर्शन। रुसमा भएको प्रदर्शनमा 1400 जना पक्राउ। बेलायतको अध्यागमन विभागले भिसा सम्बन्धमा नयाँ नियम बनायो। बेलायती सेनामा कम्तीमा 6 वर्ष सेवा गरेका विदेशीलाई भिसा आवेदन गर्न निशुल्क। सकिँदैन।